पछिल्लो समय सिटी सफारी महिलाहरूको गतिलो आम्दानीको स्रोत बन्दै गएको छ। सिटी सफारी चलाएर महिलाहरू आत्मनिर्भर मात्र होइन, घर परिवार चलाउन पनि सक्षम बनेका छन्। महिलाहरूको उपस्थितिले सवारी साधन पुरुषहरूले नै चलाउँछन् भन्ने मान्यतालाई समेत तोडिदिएको छ। सहकर्मी सुजन गौतमको रिपोर्ट।
समाजमा महिलाले घरभित्रको मात्रै काम गर्ने र पुरुषले बाहिरको काम गर्ने भन्ने मान्यता रहेको छ। तर मौका मिल्दा महिलाले पनि बाहिरको काम गर्न सक्छन् भन्ने उदाहरण सिटी सफारी चलाउने महिलाहरूले दिएका छन्। अहिले देशका ठूला सहरहरूमा सिटी सफारी सञ्चालन गर्न महिलाहरू आकर्षित भएका छन्। उनीहरूका लागि सिटी सफारी दरिलो आम्दानीको स्रोत बन्दै गएको छ। दमक नगरपालिका वडा नम्बर 5 की सिर्जना माझीले सिटी सफारी चलाउन थाल्नु भएको 11 वर्ष भयो। सिटी सफारी चलाएपछि उहाँको घरमा आर्थिक संकट समेत बिस्तारै टर्दै गयो। घरमा श्रीमानले कमाएको रकमले मात्र घर खर्च टार्न समस्या भएकाले अहिले सिर्जनाले आफै सिटी सफारी चलाइरहनु भएको छ। श्रीमानले मात्र कमाउँदा घर खर्च टार्न नै धौधौ पर्थ्यो। बाल बच्चाको पढाइ त परै जाओस्, तर अहिले आफैले सिटी सफारी चलाउन थालेपछि जेनतेन घर खर्च र बाल बच्चाको पढाइ खर्च पुग्ने गरेको उहाँ बताउनुहुन्छ।
अरू पेसा त केही गरिनँ, त्यही अब बुढाको पैसाले पुगिहाल्थ्यो। अब बुढाको पनि कमाइ छैन, त्यही सिटी चलाएरै हुन्छ। एकजना बुढाबुढीले पनि दुईवटा सिटी चलाउँछु, उसले घरि चलाउँछ घरि मैले चलाउँछु, पालो पिलो।
दमक नगरपालिका वडा नम्बर 7 हाटखोलाकी वर्षा लिम्बू पनि सिटी सफारी चलाउन थालेपछि अहिले राम्रो जीविका चलेको बताउनुहुन्छ। उहाँले सिटी सफारी चलाउन थालेको 6 वर्ष भयो। उहाँ पनि अहिले स्वरोजगार बन्नु भएको छ।
मैले यो पेसा गरेको लगभग 6 वर्ष भयो भनौँ न, 6 वर्ष भयो, अहिलेसम्म चलि नै रहेको छ। यो चाहिँ के भन्नु, अब मेरो आफ्नै इच्छाले होइन, अब जस्तो अब हुन्छ नि मान्छेमा हरेक कुराको इच्छा हुन्छ होइन, मान्छेलाई हरेक कुरा गर्ने इच्छा हुन्छ। त्यसैले मैले पनि यही सिटी नै रोजेँ, किनभने यसमा मैले धेरै फाइदाहरू देखेँ नि त। छोरी मान्छे भएपछि गर्नुपर्ने कुराहरू चाहिँ जस हामीले गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ महसुस भएरै मैले गरेको हो।
सृजना र वर्षा जस्तै दमक नगरपालिका वडा नम्बर 1 की रचना लावतीले पनि विगत 3 वर्षदेखि सिटी सफारी चलाइरहनु भएको छ। घरमा आर्थिक संकट भएपछि रचनाले पनि सिटी सफारी चलाउन थाल्नुभयो। अहिले उहाँलाई घर खर्च टार्न र आफ्ना बालबच्चाको पढाइमा लाग्ने खर्च जुटाउन समस्या छैन, तर महिला भएकै कारण आफूहरू विभिन्न प्रकारका यात्रुबाट थिचोमिचोमा पर्ने गरेको उहाँ बताउनुहुन्छ।
अब आर्थिक अवस्थाहरू होइन कमजोर भएर नै त हो, यो एउटा बेरोजगारीको सिलसिलामा रोजगारीको एउटा बाटो रोजेर नै मैले होइन घर धन्दा घर परिवारको लागि भनौँ न, बालबच्चाहरूको शिक्षाको लागि एउटा पेसाको रूपमा। समस्याहरू त अब अत्याधिक बढी छ होइन, त्यसमा पनि हामी महिलाहरूलाई चाहिँ एकदम बढी समस्या छ। यो हरेक जुन यो दमक नगरमा भइरहेको समस्याहरूलाई लिएर हामी नगरपालिकामा पनि 3-4 महिनासम्म धायौँ होइन, र पनि अहिले जस्ताको तस्तै नै अवस्था छ।
सिटी सफारी चलाउने महिलाहरूको संख्या बढ्दै गएको छ। दमक, बिर्तामोड, विराटनगर, धरान, इटहरी लगायतका ठूला सहरहरूमा सयौंको संख्यामा महिलाले सफारी चलाउने गरेका छन्। पछिल्लो समय पुरुषको संख्या जत्तिकै महिला सिटी सफारी चालकको पनि संख्या रहेको पाइएको छ। हिमशिखर टेलिभिजनका लागि सुजन गौतमको रिपोर्ट।